उहाँको पीडा प्रस्तुत गरे। कौशिला नेपाली बचाउ अभियान कार्यक्रममा मैले भर्खरै जानकारी पाएको 2-4 दिन अघि नै म सदस्य भएर पनि होला, कलाकारिता मञ्चको आज पनि सदस्य, वार्ड नम्बर 2 को अध्यक्ष पनि भएर होला गऱ्यौँ। कार्यक्रम राम्रै सफल भएको महसुस गरिरहेको छु। जसो जसो उहाँलाई थोरै भए पनि 1-2 दिनलाई औषधि पुग्ने भए पनि हामीले सहयोग गरेका छौँ। हाम्रो सक्दो प्रयास गरेकै हो, भयो होला भन्ने चाहन्छु। म एउटा दसैँ तिहार आएको नजिकै भएको कारण एउटा दसैँ तिहार सम्बन्धी गीत गाउन चाहन्छु। जस्तो परदेशीको श्रीमतीहरूको पीडा, छोरा भन्छ चिचिरा, छोरी भन्छ चिची राजामा, चिची राजामा, छोरा भन्छ हाम्रा बा खोइयामा दसैँ तिहार फेरि आयो दसैँ र तिहार, आऊ है तिहार, चिची राजामा, चिची राजामा, छोरा भन्छ हाम्रा बा खोइयामा दसैँ तिहार फेरि आयो दसैँ र तिहार, आऊ है तिहार, फेरि आयो दसैँ र तिहार, आऊ है तिहार। रात चोटिसकेको छ। म यति नै गीत यति नै गाउँछु। यतिखेरसम्म दिनभरि हामीलाई सांस्कृतिक उपलब्ध बनाएर साथ दिनुभएको प्रविधि मित्रमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारज्यूहरू अग्रज, यदि बुढेसकालमा 80 नागेर पनि अहिलेसम्म साथ दिनुहुने आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कार्यक्रमहरू कलाकारिता मञ्चले ल्याउनेछ, नयाँ कलाकारहरूको उपस्थिति बनाउनेछ अनि यस्ता अपाङ्ग पीडितहरूलाई सहयोग गर्नेछ भन्ने आशा छ। म सदस्य भएकोले मैले पनि गर्नेछु भन्दै आजको यो कौशिला बचाउ अभियान सहयोगात्मक कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।